अभिवादन। आज हामी एउटा निकै चाखलाग्दो स्रोत सामग्रीमा अलिक गहिरिएर हेर्दैछौँ। यो चाहिँ गोरखापत्र अनलाइनमा भदौ 11, 2082मा प्रकाशित लोकसेवा तयारी विशेष सामग्री हो।
हो हो।
यो खासमा वस्तुगत प्रश्नोत्तर जस्तो छ, तर यसभित्र नेपालका हालसालैका केही महत्त्वपूर्ण नीति, निर्णय, आर्थिक गतिविधि अनि सामान्य ज्ञानका कुराहरू पनि छन्।
हो हो। लोकसेवा तयारी गर्नेलाई त यो सिधै उपयोगी भइहाल्यो, तर अरूको लागि पनि यसले देशमा के भइरहेको छ, कस्ता निर्णयहरू भएका छन् भन्ने एउटा झलक दिन्छ। हाम्रो आजको उद्देश्य चाहिँ यी तथ्यहरू सरर भन्नु मात्र होइन, बरु यिनीहरूको अलि अर्थ के हो, केही सान्दर्भिकता छ कि भनेर खोतल्नु हो।
बिल्कुल। त्यसो भए सुरु गरौँ न त। पहिलो कुरा नै साहित्य र सम्मानबाटै छ है। यो स्रोतको पहिलो प्रश्न नै 2081को मदन पुरस्कार र जगदम्बा श्री पुरस्कार कसले पाए भन्ने रहेछ। कसलाई परेछ त यो वर्ष?
2081को मदन पुरस्कार चाहिँ छुदेन काबेमोको उपन्यास उर्माललाई प्रदान गरिएको छ।
उर्माल।
हो, उर्माल। यो उपन्यासले चाहिँ दार्जिलिङको चिया बगानका महिला श्रमिकहरूको जीवन, उनीहरूको सांस्कृतिक ऐतिहासिक यथार्थलाई एकदम मार्मिक ढङ्गले देखाएको चर्चा छ।
ए।
अनि एउटा चाखलाग्दो कुरा के छ भने लेखक कालिम्पोङ भारतका हुनुहुन्छ। उहाँले नेपालको यो सबैभन्दा प्रतिष्ठित साहित्यिक पुरस्कार पाउनुले पनि नेपाली साहित्यको जुन एउटा दायरा छ नि,
त्यो फराकिलो भएको देखियो, होइन त?
हो, ठ्याक्कै। मतलब नेपाली भाषा जहाँ लेखिन्छ त्यो सबै नेपाली साहित्य हो भन्ने कुरालाई यसले बल दिएको छ।
साँच्चै राम्रो कुरा। अनि जगदम्बा श्री नि?
जगदम्बा श्री सम्मान चाहिँ प्रेमदेव गिरीलाई प्रदान गरिएको छ।
प्रेमदेव गिरी।
उहाँ चाहिँ लामो समयदेखि विशेष गरी सुर्खेतमा बसेर लोकगीतहरू सङ्कलन गर्ने, संरक्षण गर्ने काममा लागिरहनु भएको छ। एक किसिमले गुमनाम जस्तै बसेर भाषा संस्कृतिको सेवा गर्ने साधकहरूको कदर भयो भन्नुपर्छ यसलाई।
राम्रो भयो। दुवै पुरस्कारको राशि त उही होला नि, 4-4 लाख?
हो, 4-4 लाख रुपियाँ छ अनि मदन पुरस्कार गुठीले दिने हो यी दुवै सम्मान।
ल, साहित्य र संस्कृतिबाट अब अलिकति भविष्यतिर लागौं। प्रविधि र नीति। सरकारले आर्टिफिसियल इन्टेलिजेन्स मतलब एआई नीति 2082 स्वीकृत गर्यो भन्ने कुरा छ। कहिले भयो यो अनि यसको खास उद्देश्य के रहेछ?
हो, यो भर्खरै हो। 2082 साउन 26 गते मन्त्री परिषदले स्वीकृत गरेको। यसका मुख्य चारवटा उद्देश्यहरू छन्। पहिलो, एआई प्रयोग गरेर आर्थिक वृद्धि बढाउने। दोस्रो, सार्वजनिक सेवालाई छिटो छरितो बनाउने। तेस्रो, एआई विकासका लागि चाहिने पूर्वाधार र वातावरण मतलब इकोसिस्टम बनाउने। अनि चौथो, एआईको प्रयोग नैतिक र जिम्मेवार होस् भनेर नियमन गर्ने, एआई गभर्नेन्स।
ए, गभर्नेन्स पनि?
समग्रमा भन्दा मानव केन्द्रित, नैतिक र समृद्ध नेपाल निर्माण गर्ने यसको लक्ष्य देखिन्छ।
लक्ष्य त ठुलै रहेछ, तर अब यसलाई कार्यान्वयन गर्ने योजना पनि त होला नि। हामीले सुन्छौँ नेपाल एआईमा अलि पछि नै छ। यो नीतिले त्यो ग्याप कम गर्ला त?
नीतिले केही बाटो त देखाएको छ। जस्तै एआई नियमन गर्न एउटा छुट्टै परिषद बनाउने रे अनि कम्तीमा 5000 एआई विज्ञ तयार गर्ने लक्ष्य राखेको छ।
5000?
5000। अनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ एआई रेडिनेस इन्डेक्स भन्ने हुन्छ नि, त्यसमा नेपाललाई शीर्ष 50 भित्र पुर्याउने लक्ष्य छ। यो इन्डेक्सले चाहिँ कुनै देश एआई प्रविधि अपनाउन कति तयार छ भनेर देखाउँछ। अहिलेको अवस्था हेर्दा 2024को अक्सफोर्ड इन्साइट्सको गभर्नेन्स एआई रेडिनेस इन्डेक्समा नेपाल 150औं स्थानमा थियो।
150औं।
हो, त्यहाँबाट शीर्ष 50मा पुग्नु भनेको त निकै ठूलो फड्को हो। अनि सँगसँगै कुल गार्हस्थ उत्पादन मतलब जीडीपीमा सूचना प्रविधिको योगदान 1% पुर्याउने लक्ष्य पनि छ।
150बाट 50मा पुग्ने लक्ष्य त आफैमा ठूलो भयो, तर नीतिले मात्रै पुग्ला र? पूर्वाधार, लगानी, जनशक्ति, यसमा त निकै काम गर्नु पर्ला नि। यो कार्यान्वयन कति चुनौतीपूर्ण होला?
पक्कै पनि। नीति बन्नु त पहिलो पाइला मात्र हो। कार्यान्वयन सधैँ चुनौतीपूर्ण हुन्छ, झन एआई जस्तो यति छिटो परिवर्तन हुने क्षेत्रमा। लगानी जुटाउने, दक्ष जनशक्ति बनाउने, सरकारी संयन्त्रलाई नै प्रविधि मैत्री बनाउने सजिलो त पक्कै छैन, तर नीतिले एउटा दिशा त देखायो नि, त्यो राम्रो कुरा हो।
ओ, दिशा त देखायो। एआईले सार्वजनिक सेवा सुधार्ने कुरा आयो। सुशासनकै अर्को पाटो, सूचनाको हक। राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ?
यो हरेक वर्ष भदौ 3 गते मनाइन्छ।
ए, भदौ 3?
यही दिन 2064 सालमा सूचनाको हक सम्बन्धी ऐन लागू भएको थियो। त्यसैको सम्झनामा 2082 भदौ 3मा चाहिँ 19औं दिवस मनाइयो। नारा पनि थियो, सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार।
नाराले नै महत्त्व देखाउँछ। सुशासन र पारदर्शिताकै कुरा गर्दा महालेखा परीक्षकको प्रतिवेदन, यो त सधैँ चर्चामा आउँछ। 62औं प्रतिवेदनले के भन्छ? कहिले पेश भयो? के छन् मुख्य कुरा?
महालेखा परीक्षक तोयम रायाले 2082 वैशाख 31 गते राष्ट्रपतिज्यू समक्ष यो प्रतिवेदन बुझाउनु भएको हो। प्रतिवेदनले चाहिँ आर्थिक वर्षमा करिब 94 खर्ब 62 अर्ब रुपियाँ बराबरको सरकारी कारोबारको लेखा परीक्षण गरेको देखायो। यसमा 5759वटा निकाय परेका छन्।
94 खर्बको अडिट।
हो, तर चिन्ताजनक कुरा चाहिँ बेरुजुको अङ्क हो। यो वर्ष मात्रै करिब 91 अर्ब 59 करोड रुपियाँ बेरुजु देखियो।
91 अर्ब, यो वर्ष मात्रै?
यो वर्षको मात्रै।
तर पहिलेदेखिको उठ्न बाँकी समेत गर्दा त कुल बेरुजु त अझै डरलाग्दो होला नि?
हो, त्यही हो सबैभन्दा चिन्ताको विषय त। अद्यावधिक बेरुजु रकम, मतलब पहिलेको बाँकी र यो वर्ष थपिएको गरेर कुल 7 खर्ब 33 अर्ब 19 करोड रुपियाँ पुगेछ।
कति? 7 खर्ब 33 अर्ब? ओहो।
7 खर्ब 33 अर्ब 19 करोड। यो रकम त देशको कुल बजेटको कत्रो हिस्सा हो। यसले हाम्रो सार्वजनिक वित्त व्यवस्थापनमा कति गम्भीर समस्या छ भन्ने प्रष्ट देखाउँछ।
7 खर्ब 33 अर्ब, यो त कल्पना गर्नै गाह्रो अङ्क भयो। यति पैसाले कति काम हुन्थ्यो होला। प्रतिशतमा हेर्दा चाहिँ कति हो यो वर्षको बेरुजु, अनि कहाँ बढी देखियो?
यो वर्ष लेखा परीक्षण भएको रकमको 1.81% बेरुजु देखिएको हो। संस्थागत रूपमा हेर्दा समिति र अरू संस्थाहरूमा सबभन्दा बढी रहेछ, 2.74%। त्यसपछि स्थानीय तहमा 2.26%।
स्थानीय तहमा पनि धेरै नै रहेछ।
प्रदेशगत रूपमा हेर्दा मधेस प्रदेशमा सबभन्दा बढी 2.53% अनि बागमती प्रदेशमा चाहिँ सबभन्दा कम 1.03%। बेरुजुको प्रकृति हेर्दा करिब 61% जति चाहिँ नियमित गर्नुपर्ने खालको छ रे, मतलब प्रक्रिया नपुगेको, कागजपत्र नपुगेको।
ए, प्रक्रियागत।
हो, तर झण्डै 33% चाहिँ असुल गर्नुपर्ने खालको छ। यो चाहिँ अलि गम्भीर हो, नियम विपरीत खर्च भएको वा पेस्की लिएर फर्स्यौट नभएको रकम।
ए, असुल गर्नुपर्ने झण्डै 33%। यो त चिन्ताजनक नै भयो। खैर, यो त भयो अहिलेको बेरुजुको कथा। तर नेपालको योजनाबद्ध विकासमा सुशासनको कुरा कहिलेदेखि आएको रहेछ? स्रोतमा केही छ कि?
स्रोत अनुसार नेपालको आवधिक योजना प्रणालीमा नौऔं योजनाले, मतलब विक्रम सम्वत 2054देखि 2059को योजनाले पहिलो पटक सुशासन सम्बन्धी नीति तथा कार्यक्रम औपचारिक रूपमा ल्याएको थियो।
ए, नौ योजनादेखि।
ठिक छ। अब राष्ट्रिय स्तरमा सुशासनको यो हाल देखियो। स्थानीय तहतिर कस्तो छ? अघि बेरुजुमा स्थानीय तह दोस्रोमा देखियो, तर एउटा लिजा भन्ने मूल्याङ्कन पनि हुँदो रहेछ है, स्थानीय सरकार संस्थागत क्षमता स्वमूल्याङ्कन प्रणाली।
हो, लिजा।
हो।
यसमा को उत्कृष्ट भएछ? यो लिजा भने के हो खासमा?
लिजा भनेको चाहिँ स्थानीय तहहरूले आफ्नो काम कतिको राम्रो, कतिको नियमसङ्गत, कतिको प्रभावकारी ढङ्गले गरेका छन् भनेर आफैले मूल्याङ्कन गर्ने एउटा सिस्टम हो। यसमा विभिन्न सूचकहरू हुन्छन्, योजना कस्तो बनाउँछन्, पैसा कसरी खर्च गर्छन्, सेवा कसरी दिन्छन्, यस्तै यस्तै।
ए, स्वमूल्याङ्कन।
हो। यो वर्षको मूल्याङ्कनमा धादिङको नीलकण्ठ नगरपालिका 93.50 अङ्क ल्याएर देशभरिको नगरपालिकाहरूमा उत्कृष्ट भएछ।
नीलकण्ठ नगरपालिका, धादिङको।
अनि गाउँपालिकातर्फ पनि धादिङकै बेनीघाट रोराङ गाउँपालिका पहिलो भएको छ, 91.75 अङ्क ल्याएर।
दुवै धादिङकै, राम्रो।
हो, यसले के देखाउँछ भने राष्ट्रिय स्तरमा बेरुजुको त्यो डरलाग्दो तथ्याङ्क एकातिर छँदैछ, तर केही स्थानीय तहहरूले चाहिँ सुशासन र क्षमता विकासमा साँच्चै राम्रो प्रयास गरिरहेका छन्। यो एउटा आशाको कुरा हो।
हो नि। नीलकण्ठ र बेनीघाट रोराङले बधाई। स्थानीय स्तरमा यस्तो प्रतिस्पर्धा हुनु राम्रो हो। ल, अब राष्ट्रिय र स्थानीय सुशासनको कुरापछि प्रदेशतिर जाउँ। कर्णाली प्रदेशले कृषि आयमा कर लगाउन थाले रे। यो कस्तो कदम हो?
हो, यो कर्णाली प्रदेश सरकारको निकै महत्त्वपूर्ण र नौलो कदम नै भन्नुपर्छ। आर्थिक वर्ष 2080-83 देखि प्रदेशले पहिलो पटक कृषि आयमा कर लगाउने व्यवस्था गरेको छ।
पहिलो पटक कृषिमा।
यसको मुख्य उद्देश्य चाहिँ प्रदेशको आफ्नो आम्दानी बढाउनु हो, किनभने प्रदेशहरू अझै पनि केन्द्रको अनुदानमा धेरै भर पर्नुपर्छ नि त। व्यवस्था कस्तो छ भने वार्षिक 5 लाख रुपियाँसम्म कृषिबाट कमाउँदा कर लाग्दैन।
ए, 5 लाखसम्म छुट।
हो, साना किसानलाई मार नपरोस् भनेर होला, तर त्योभन्दा बढी कमाउने किसानीले चाहिँ आम्दानी अनुसार 1%देखि 2% कर तिर्नुपर्छ।
1देखि 2%। कसरी?
5 लाखदेखि 25 लाखसम्म कमाउनेले 1%, 25देखि 50 लाखसम्म 1.5%, 50 लाखदेखि 1 करोडसम्म 1.75% अनि 1 करोडभन्दा माथि कमाउनेले 2%।
5 लाखसम्म छुट दिनु त राम्रै भयो, तर यसको कार्यान्वयन कति सजिलो होला? कृषि आय कसरी यकिन गर्ने, यो त चुनौतीपूर्ण होला नि।
पक्कै पनि कृषि आयको हिसाब राख्नु, कर उठाउनु चुनौतीपूर्ण नै छ। तर प्रदेशले आफ्नो खुट्टामा उभिन खोज्नु, आफ्नो आर्थिक स्रोत बढाउन खोज्नु आफैमा सकारात्मक हो। अझ एउटा रोचक कुरा के छ भने कर्णाली सरकारले खेतीयोग्य जमिन बाँझो राख्नेलाई पनि कर लगाउने वा दण्डित गर्ने कानून बनाएको छ रे।
के रे? जमिन बाँझो राख्नेलाई पनि कर?
त्यस्तो कानुनी व्यवस्था गरेको छ भन्ने छ। यसले जमिनको उपयोग बढाउने उद्देश्य राखेको होला।
यो त झन ठूलो बहसको विषय होला, कति व्यावहारिक हुन्छ हेर्नै पर्छ। ल, अब जलविद्युततिर लागौं। एउटा ठूलो आयोजना, बुढी गण्डकी अर्ध जलाशय युक्त आयोजना। यसको फाइनेन्सियल क्लोजर भयो रे, के हो यो?
हो, यो 341 मेगावाट क्षमताको आयोजना हो, गोर्खा जिल्लामा बन्दैछ। यसको बाँध चाहिँ चुम्नुब्री गाउँपालिकामा र पावर हाउस चाहिँ धारचे गाउँपालिकामा पर्छ। सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो निजी क्षेत्रबाट बन्न लागेको अहिलेसम्मकै सबभन्दा ठूलो जलविद्युत आयोजना हो।
निजी क्षेत्रबाट अहिलेसम्मकै ठूलो। कति लागतको हो यो?
अनुमानित लागत 70 अर्ब रुपियाँ छ। अनि भर्खरै 2082 साउन 22 गते यसको वित्तीय व्यवस्थापन सम्झौता, मतलब फाइनेन्सियल क्लोजर भयो।
निजी क्षेत्रले 70 अर्ब लगानी गर्ने, यो त ठूलै खबर हो। कसरी जुट्दैछ लगानी? ब्याङ्कहरूले कति गर्दैछन्?
हो, यसमा 10वटा ब्याङ्क तथा वित्तीय संस्थाहरूले मिलेर लगानी गर्दैछन्। सहवित्तीयकरण भन्छ नि, कन्सोर्सियम। यसको नेतृत्व नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले गरेको छ।
ए, एनएमबीले।
यी 10वटा ब्याङ्कहरूले कुल 52 अरब 50 करोड रुपियाँ दिने सम्झौता गरेका छन्। यो भनेको कुल लागतको 75% भयो।
अनि बाँकी 25?
बाँकी 25, मतलब 17 अरब 50 करोड चाहिँ प्रवर्धक कम्पनी टाइम्स एनर्जीले स्वपुँजी इक्विटीका रूपमा लगानी गर्नेछ। आयोजना चाहिँ 2087 पुस 15 सम्ममा बिजुली बाल्ने लक्ष्य छ। यसले देशको ऊर्जा सुरक्षामा पक्कै पनि ठूलो योगदान दिन्छ।
राम्रो। जलविद्युत जस्तै खाद्य सुरक्षा पनि त उत्तिकै महत्त्वपूर्ण छ। यसमा राष्ट्रिय योजना आयोगले केही नयाँ योजना ल्याएको छ कि?
छ। राष्ट्रिय योजना आयोगले खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजना तयार पारेको छ, आर्थिक वर्ष 2018-82 देखि 2086-87 सम्मको लागि। यसको मुख्य लक्ष्य भनेको सबै नागरिकलाई स्वास्थ्य र पोषणयुक्त खानामा पहुँच पुर्याउनु हो। यसले संयुक्त राष्ट्रसङ्घले अघि सारेका खाद्य प्रणाली सुधारका पाँचवटा विश्वव्यापी कार्यक्षेत्रलाई समेटेको छ। अनि नेपालले आफैले खाद्य अधिकार र खाद्य सम्प्रभुताको विषयलाई छैटौं कार्यक्षेत्रको रूपमा थपेको छ।
खाद्य सम्प्रभुता पनि राम्रो। यसका लक्ष्यहरू कस्ता छन्? केही नाप्न मिल्ने खालका?
छन् नि, निकै महत्वाकांक्षी पनि छन्। जस्तो कि सन् 2030 सम्ममा मध्यम वा गम्भीर खालको खाद्य असुरक्षा भोग्ने मान्छेहरूको अनुपातलाई अहिलेको 7.8%बाट घटाएर 2%मा झार्ने रे।
7.8बाट 2मा।
त्यस्तै कुपोषणको दर 5.5%बाट 3%मा ल्याउने अनि आधारभूत खाद्य सुरक्षा भएका परिवारको संख्यालाई अहिलेको 46%बाट बढाएर 80% पुर्याउने।
46बाट 80?
हो। अनि अर्को विश्वव्यापी खाद्य सुरक्षा सूचकाङ्क ग्लोबल फुड सिक्युरिटी इन्डेक्समा नेपालको अङ्क अहिले 56.9 छ, त्यसलाई 90 पुर्याउने लक्ष्य छ।
ओहो, लक्ष्य त निकै ठूला रहेछन्।
हो, यी लक्ष्य पूरा गर्न त कृषि उत्पादन बढाउनेदेखि लिएर वितरण प्रणाली सुधार्ने, पोषणबारे सचेतना फैलाउने धेरै काम गर्नुपर्छ।
यी लक्ष्य सुन्दा त राम्रो लाग्छ, तर फेरि त्यही कुरा आउँछ, कार्यान्वयन कस्तो होला? अब पर्यटनतिरको एउटा निर्णय हेरौँ न त। सरकारले कर्णाली र सुदूरपश्चिमका हिमाल आरोहण निशुल्क गर्ने निर्णय गरेछ। किन होला यस्तो?
हो, मन्त्री परिषदले 2082 साउन 18 गते यो निर्णय गरेको हो। यसअनुसार कर्णाली र सुदूरपश्चिम प्रदेशका 97वटा हिमाल चढ्न अब 2 वर्षसम्म, मतलब 2084सम्म कुनै रोयल्टी तिर्नु पर्दैन।
97वटा हिमाल सित्तैमा?
यसमा कर्णालीका 74, सुदूरपश्चिमका 20 र दुई प्रदेशको सिमानामा पर्ने 3वटा हिमाल छन्। अपी, सैपाल, कान्जिरोवा जस्ता नाम चलेका हिमाल पनि यसमा पर्छन्।
वाह, 97वटा हिमाल निशुल्क। यसले त पक्कै आरोहीलाई तान्छ होला। तर एउटा कुरा, के रोयल्टी छुट दिने बित्तिकै ती क्षेत्रमा पर्यटन एकदमै बढ्छ त? त्यहाँ पुग्न बाटोघाटो, बस्ने खाने ठाउँ, सुरक्षा, यी कुरा पनि त चाहियो नि।
एकदमै एकदमै सान्दर्भिक प्रश्न हो यो। सरकारको उद्देश्य त मानव विकास सूचकाङ्कमा पछि परेका यी ठाउँहरूमा पर्यटक बढाएर आर्थिक गतिविधि बढाउने, नयाँ गन्तव्य चिनाउने भन्ने नै हो। निशुल्क आरोहणले एउटा प्रोत्साहन त पक्कै दिन्छ। पहिला विदेशीले 175देखि 500 डलरसम्म तिर्नु पर्थ्यो यी हिमाल चढ्न। त्यो पैसा बच्ने भयो। तर यो मात्रै काफी छैन। तपाईँले भने जस्तै पहुँच मार्ग, बस्ने ठाउँ, सञ्चार, सुरक्षा अनि त्यहाँका मान्छेहरूलाई तालिम दिने, यी सबै कुरामा सँगसँगै काम गर्नुपर्छ। नत्र भने घोषणा घोषणामा मात्रै सीमित हुने डर हुन्छ। यसको साँच्चै असर देखिन पूर्वाधार र प्रवर्धनमा पनि उस्तै जोड दिनुपर्छ।
हो, नीति र जमिनको यथार्थबीच तालमेल हुनुपर्यो। ल, अब यो स्रोत सामग्रीमा केही सामान्य ज्ञानका प्रश्नोत्तर पनि छन्। लोकसेवा तयारी गर्नेलाई त झन् काम लाग्ने। सरसर्ती हेरौँ न त। नेपालमा कति तहका अदालत छन् रे?
संविधान अनुसार 3 तहका छन्, सर्वोच्च अदालत, उच्च अदालत र जिल्ला अदालत।
केन्द्र, प्रदेश र जिल्ला स्तरमा। ठिक छ। अनि विश्व राष्ट्रिय निकुञ्ज सम्मेलन कति वर्षमा हुन्छ?
यो चाहिँ हरेक 10 वर्षमा एकपटक हुन्छ, विश्वभरिका निकुञ्जहरूको बारेमा छलफल गर्न।
नेपालको पहिलो निजी केबुल कार?
यो त सबैलाई थाहा भएकै कुरा हो, मनोकामना केबुल कार।
हो। मुस्ताङलाई नेपालको मरुभूमि भनिन्छ, अनि नेपालको श्रीलङ्का भनेर कुन ठाउँलाई चिनिन्छ? यो चाहिँ अलि कम सुनेको जस्तो लाग्यो।
ए, यो कोशी टप्पु वन्यजन्तु आरक्षलाई भनिन्छ रे। सायद त्यहाँको त्यो पानी र जमिनको बनोट, चराचुरुङ्गी, जैविक विविधताले गर्दा होला।
कोशी टप्पु है। ए, अनि गेटवे अफ नेपाल नि, नेपालको प्रवेशद्वार?
वीरगञ्ज, भारतसँगको व्यापार र आवत जावतको मुख्य नाका भएर होला।
हो। एउटा रमाइलो शब्द रहेछ, झिङ्गुट। के हो यो झिङ्गुट भनेको?
झिङ्गुट भनेको दही जमाउने माटोको भाँडोलाई भनिन्छ। हाम्रो गाउँघरतिर पहिले खुब चल्थ्यो नि।
ए, माटोको दही जमाउने भाँडो। ठिक। नेपालले पहिलो श्रम सम्झौता कुन देशसँग गरेको थियो?
कतारसँग। वैदेशिक रोजगारीमा जाने नेपालीहरूको अधिकार सुरक्षित गर्न यो पहिलो सम्झौता थियो।
राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC कहिले स्थापना भयो?
विसम 2039 साल कार्तिक 3 गते। यसले संरक्षणमा धेरै काम गरेको छ।
अन्त्यमा इतिहासबाट एउटा। नेपालका शाहजहाँ भनेर कसलाई चिनिन्छ, किन?
खड्ग शमशेर राणालाई। उनले पाल्पामा रानी तेजकुमारीको सम्झनामा रानी महल बनाएका थिए नि।
रानी महल।
हो, त्यो चाहिँ भारतको ताजमहल जस्तै भयो भनेर, जसरी शाहजहाँले मुमताजको लागि बनाए त्यसरी नै खड्ग शमशेरले बनाए भनेर उनलाई नेपालका शाहजहाँ भनिएको हो।
ए, रानी महलको कारणले। ल, आज हामीले यो गोरखापत्रको लोकसेवा सामग्रीबाट धेरै कुरा हेर्यौं। पुरस्कारदेखि एआई नीति र त्यसका चुनौती, सुशासनको अवस्था र त्यो डरलाग्दो बेरुजु, कर्णालीको कृषिकर, बुढीगण्डकी जस्तो ठूलो आयोजना, खाद्य सुरक्षाका लक्ष्य अनि पर्यटनमा निशुल्क हिमाल आरोहण, धेरै विषय समेटिए।
हो नि, यी सबै जानकारीले कता कता आशा जगाउँछन्, कता कता चुनौती पनि देखाउँछन्। नीति बन्नु, योजना आउनु राम्रो हो, तर असली कुरा त तिनको कार्यान्वयन हो। त्यसले आम मानिसको जीवनमा के फरक पार्यो भन्ने हो। चाहे त्यो एआईले दिने सजिलो सेवा होस् या कर्णालीको कर प्रणाली वा बुढी गण्डकीको बिजुली। सुशासनका कुरा, बेरुजुका अङ्कहरू प्रतिवेदनमा मात्र सीमित हुनु भएन।
बिल्कुल। आजको छलफललाई बिट मार्दा मेरो मनमा त्यही कर्णाली र सुदूरपश्चिमको हिमाल आरोहण निशुल्क गर्ने निर्णय नै खेलिरहेको छ। घोषणा त भयो, राम्रै सुनियो, तर के यो कदमले साँच्चै ती दुर्गम ठाउँको आर्थिक मुहार फेर्न सक्ला? रोयल्टी छुटले मात्रै पर्यटक ओहिरिन्छन् त? कि पूर्वाधार र प्रवर्धन नभएर यो केवल एउटा प्रतीकात्मक निर्णय मात्रै हुन्छ कि? यसको नतिजा कस्तो आउला? यो आफैमा एउटा सोचनीय विषय हो जस्तो लाग्छ।
एकदमै। नीति बनाउने बेलाको सोच र त्यसलाई लागू गर्दाको यथार्थ बीचको खाडल कसरी पुर्ने भन्ने नै मुख्य कुरा हो। यस्ता निर्णयहरूको निरन्तर हेरविचार, अनुगमन हुनुपर्छ। खैर, आजलाई यति नै गरौँ होला।
हुन्छ।
अर्को पटक फेरि यस्तै कुनै सामग्रीमा छलफल गरौँला।
हुन्छ, धेरै धेरै धन्यवाद। नमस्ते।
नमस्ते।